नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। एक दिन लेखक भन्ने हो कि के हो आए, उनले यी मानिसहरू न्यायाधीश भएनन् भने त हाम्रो पार्टीमा बुमऱ्याङ्ग आउँछ भने मैले न्यायालय भनेको तपाईँको पार्टीको भर्ती केन्द्र होइन भनेर पठाइदिए। यो भनाइ हो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको। सुशीलाले अहिलेका गृहमन्त्रीबारे धेरै अघि दिएको यो अभिव्यक्तिको अर्थ के हो भने दलका नेताहरू आफ्ना कार्यकर्ताहरूलाई न्यायाधीश बनाउन प्रधान न्यायाधीश कहाँ पुग्छन्। सुशीला कार्कीले भनेको कुरा साँचो हो भने निश्चितै छ कि उनको पालामा काङ्ग्रेसी कार्यकर्ताहरू न्यायाधीश बन्न पाएनन्। सायद एक महिना अघि नेपाली काङ्ग्रेसका एक प्रभावशाली युवा नेताले भनेका थिए, हिजोसम्म हामी जसलाई जय नेपाल दाई भन्थ्यौँ आज उहाँ न्यायाधीश हुनुभयो। हो, राजनीतिक दलहरूले नै न्यायाधीश बनाउँछन् अनि राजनीतिक दलप्रति त्यसरी नियुक्त भएका न्यायाधीशहरू वफादार भइदिनुपर्ने बाध्यतामा फस्छन्। अहिलेको आम बुझाइ यही नै हो। रमेश लेखकले सुशीला कार्कीलाई आफ्ना कार्यकर्ता न्यायाधीशमा नियुक्त गर्नु भनेर दिएको दबाब काङ्ग्रेसका प्रभावशाली युवा नेताले हिजोसम्म जय नेपाल दाई भन्दै आएकोमा आज न्यायाधीश भएको भन्ने प्रसङ्ग र अहिलेका काङ्ग्रेसकै कानुन मन्त्री अजय चौरसियाले न्यायाधीशहरूलाई यस्तो फैसला गर्नु उस्तो आदेश गर्नु भनेर दिएको दबाब सम्बन्धी विवादबाट के बुझिन्छ भने यो देशमा काङ्ग्रेस, एमाले, माओवादीले न्याय समेत मार्न थालेका छन्। अब स्क्रिनमा केही मानिसहरूको तस्बिर हेर्नुहोला जो नेपाली काङ्ग्रेसका हुन्। यी सबै गम्भीर अपराधमा फँसेका तर सबैले सफाई वा रिहाईको अवसर पाएका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने एउटा अपराधमा मुछिएका टोपबहादुर रायमाझी अहिले पनि जेलमा छन्। काङ्ग्रेसका बालकृष्ण खाँड जेल बाहिर छन्। सम्भवतः यिनले केही समयपछि सफाई नै पाउलान्। इटाभट्टामा जिउँदै मान्छे पोलेको आरोप लागेका अफ्ताब आलमलाई काङ्ग्रेसकै कोटाबाट न्यायाधीश बनेकाले सफाई दिए। त्यसरी सफाई दिएकोमा उनीमाथि न्याय परिषदले अनुसन्धान गर्ने निर्णय गर्यो। तर कानुन मन्त्री अजय चौरासियाले अनुसन्धान नै गर्नु हुँदैन भनेर अड्डी कसे। गुण्डा नाइकै पृष्ठभूमिबाट काङ्ग्रेसको राजनीतिमा प्रवेश गरेका गणेश लामाले 27 करोड रुपैयाँलाई शुद्धिकरण गरेको आरोप लागेको थियो। त्योमध्ये विशेष अदालतले 1 करोड 40 लाख मात्रै अवैध बन्यो। सर्वोच्चले त 1 करोड 40 लाख पनि अवैध होइन, व्हाइट मनी नै हो भनेर भनिदियो। लामाले सम्पत्ति शुद्धिकरणको मुद्दा नै जिते। काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई विशेष अदालतले भ्रष्टाचारका मतियार भनेर जरिवाना नै सुनाएको थियो। तर सर्वोच्च अदालतकै आदेशबाट उनको निलम्बनमा परेको सांसद पद फुकुवा नै भयो। नेपाली काङ्ग्रेसकै नेता विजय कुमार गच्छेदारलाई ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले सफाई दियो। उनीसँगै राजनीतिक नेतृत्व सबैले सफाई पाए। तर यस्तै खाले मुद्दामा माधव कुमार नेपाल विरुद्ध मुद्दा चल्यो। हिजो धरौटीमा रिहा भए। यी सफाईहरू हेर्दा लाग्छ यहाँ न्यायाधीशहरूको न्यायिक मनमा अधिपत्य चाहिँ राजनीति गर्नेहरूले जमाएका छन्। हामीले तपाईँलाई न्यायाधीशको कुर्सीमा राख्ने अनि तपाईँ हाम्रै मान्छे थुन्ने भनेर नेताहरूले न्यायमूर्तिहरूलाई थर्काउँछन् कि सायद। यो सबै संयोग मात्रै हुन सक्छ अनि दलका नेताहरूले हाम्रा न्यायमूर्तिलाई तर्साएर यस्तो गर्न विवश बनाएका पनि हुन सक्छन्। यो चर्चाको उद्देश्य न्यायालय सधैँ स्वतन्त्र रहोस्, यसमा दलीय प्रभाव शून्य रहोस् भन्ने मात्रै हो। दर्शकवृन्द, कानुन मन्त्री अजय चौरासियाले न्यायाधीशहरूलाई सुरुमा आफैले फोन गर्ने गरेको, पछि अङ्गरक्षकको नम्बरबाट फोन गरेर मुद्दा प्रभावित पार्ने प्रयास गरेको भनेर विवादहरू सतहमा आएका छन्। एक प्रकारले भन्ने हो भने अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि छानबिन हुँदैछ। खासमा छानबिन गर्नुपर्ने चाहिँ अजय चौरासियालाई नै हो। अझै दुर्भाग्यको कुरा, यहाँ छानबिन चाहिँ कसलाई गर्ने त? भिजिट भिजामा गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान हुनुपर्ने थियो। उनी आफैले अनुसन्धान गर्ने नेता तोकेर राखे। अब उनले राखेका मान्छेले उनी विरुद्ध नै अनुसन्धान गर्लान् त। प्रकाशमान सिंहले काङ्ग्रेसीहरूको हाली मुहाली हुने गणेशमान र मङ्गलादेवीको नाममा खुलेका संस्थाहरूमा खुलेआम राज्यको ढुकुटी लुटाइदिए। यस्तो किन गरेको भनेर सांसदहरूले सोद्धा भन्छन्, मेरा बाउले यो देशलाई दिएको योगदानको ऋण त नेपाली जनताले कहिले पनि तिरेर सक्दैनन्। ठिकै हो, गणेशमानहरूले दिएको योगदानको हामी पनि कदर गर्छौँ, तर गणेशमानहरूले योगदान दिए भन्दैमा छोरा नातिलाई यो देश लुटेर खाने छुट चाहिँ हुँदैन। तपाईँहरूले देशमा लुट मचाउनु भयो भनेर जनताले उदाहरणको रूपमा बाल सङ्गठन, बाँसबारी छाला जुत्ता आदि देखाउँछन्। आफ्नै जिजू हजुरबुवाले देशै जोड्दा त राजा ज्ञानेन्द्रले सिर्पे छाड्नु पर्यो। अहिले गणेशमानका छोरा प्रकाशमान ठान्छन् यो देश मेरै बाबुले आर्जेका हुन्। प्रकाशमानले योजना पार्ने नाममा गरेको खुरापाती उजागर भएपछि उनी मेरा बाउ महान थिए, देशलाई योगदान दिएका थिए, रैती हुनेहरूलाई गणेशमानको नाम मन पर्दैन भनेर मान्छेलाई भावनात्मक रूपले मूर्ख बनाउन खोजे। तर कुरा यस्तो मात्रै थियो त। टोखामा भएको मङ्गलादेवी फाउन्डेसनको भवन बनाउन उनले 3 करोड दिए। फाउन्डेसनमा उनकै पत्नी सिर्जना सिंह अध्यक्ष थिइन्। बाँकी पदाधिकारी प्रकाशमानकै कार्यकर्ता र निकटहरू छन्। आमाको नाममा समाजसेवा गर्ने हो भने आफ्नै पैसाले गर्नु नि, राज्यको पैसा फाउन्डेसनमा खनाउने अनि त्यो फाउन्डेसनले गरेको कामको जस जति सबै आफ्ना दिवंगत आमा बाबुलाई स्वर्गमा पार्सल गरेर पठाउने हो भने पुण्य प्राप्त होला त? मूल प्रश्न नै यही थियो। तर प्रकाशमान भन्न थाले, प्रजातन्त्रका लागि लडेका गणेशमानहरूको नाम रैती हुन चाहनेहरूलाई मन पर्दैन। डकैती गरेपछि दोष चाहिँ भगवानलाई दिने अपराधीको जस्तो तर्क यसपटक प्रकाशमानले गरे। प्रहरीले सोध्यो, डकैती तैँले गरेको हो? डाकाले जवाब दियो, मैले होइन, भगवानले गराएको। प्रहरीले सोध्यो, भगवानले कसरी? डाकाले जवाब दियो, हामी मान्छेको जन्म मृत्यु भगवानको अधीनमा छ। हामी जे गर्छौँ त्यो हाम्रो इच्छाले गर्दैनौँ, सबै माथि बसेका भगवानको इच्छा बमोजिम हुन्छ। हामी त एक क्यारेक्टर मात्रै हौँ, असली डाइरेक्टर त माथि बसेका छन्। यसकारण डकैती गराउनमा पनि भगवानकै इच्छा जिम्मेवार छ। त्यो काम मैले होइन, भगवानले गराएका हुन्। सजाय उनलाई नै गरे हुन्छ, मलाई होइन। यसपटक प्रकाशमानले गरेको तर्क पनि ठ्याक्कै यस्तै भयो दर्शकबिन। डाडु पन्यु आफू चलाउने, गणेशमानको नाम जोडिएका काङ्ग्रेसीहरूका संस्था छानेर बजेट खनाउने अनि यस्तो किन गरेको भन्दा गणेशमानको नाम मन नपराउनेहरू रैती बन्न खोज्ने हुन्, मेरा बाबुको ऋण जनताले कहिले पनि तिर्न सक्दैनन् भन्ने। वाह, क्या तर्क छ, क्या जवाब छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध रासोपाले चलाइरहेको हस्ताक्षर अभियानका सन्दर्भमा एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। रविको न्यायका लागि भन्दै चलिरहेको हस्ताक्षर अभियानले के साँच्चै न्यायका लागि काम गर्ला त? यसको अर्थ कस्तो हुन्छ? यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। कृषि मन्त्रीले नै सबै किसानलाई मल पुर्याउन सम्भव छैन भनेपछि किसानहरूमाथि थपिएको अन्यलताबारेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। अब किसानले मल खोज्न कहाँ जाने होला त? यसबारे कृषि मन्त्रीसँगै लाइभ जवाफ आजको कार्यक्रममा लिनेछौँ। त्यस्तै ग्रिसमा छोरा बितेको अपुष्ट खबरले 90 वर्षका वृद्ध बुबाले भोग्नु परेको पीडा र हैरानीबारेको रिपोर्ट पनि देखाउनेछौँ। सब छोराको हो कि होइन भन्ने कुरासम्म अझै पनि अन्यलपूर्ण स्थितिमा छ र ती छोराको मृत्यु भयो अथवा उनी बाँचेकै छन्, यो कुरा पनि अन्यलतापूर्ण स्थिति छ। त्यसकारण यो विषय देखाउनेछौँ। सरकारबाट पनि कुनै सहयोग नपाएको भनेर परिवारले गुनासो गरिरहेको छ। पुरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। र मालदिप्स पठाउने भन्दै धेरै नेपालीलाई ठगी गर्ने राजु गुरुङ र उनको नक्कली म्यानपावरको धन्दाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा पर्दाफास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, पीडा, जिज्ञासाहरू राख्न तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रकाशमान सिंहले आफ्ना बाबु गणेशमानले दिएको योगदानको ऋण नेपाली जनताले कहिले पनि तिर्न सक्दैनन्, उहाँ राज्यको प्रतीक हो भन्नुभएको छ। प्रकाशमानको यो तर्क जायज छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 16% तालीमा र 84%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रकाशमानको यो तर्क जायज छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। काठमाडौँमा डुबान समस्या समाधान गर्न उपत्यकाको पानी बाहिरिने मुख्य निकासको रूपमा रहेको चौभारको गल्छी काटेर फराकिलो बनाउने सरकारले योजना बनाएको छ। चौभारमा गल्छी काट्दा काठमाडौँको डुबान हट्ला? हट्छ भन्नेले तालीमा र हट्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, मिसन 84 भन्ने नारा रासोपाले 80 सालदेखि नै लगाएको थियो। 84मा सबैलाई पछार्ने गरी चुनाव जित्ने र आफ्नै नेतृत्वमा सरकार बनाउने रासोपाको एउटा सपना थियो। सहकारी प्रकरणमा रवि जेल परेपछि अहिले रासोपाका सांसदहरू र पदाधिकारीहरू फरक ढङ्गको मिसन 84मा छन् जस्तो देखिँदैछ। सांसद तथा पदाधिकारीहरू जनता र सञ्चार माध्यमहरूबाट टाढिँदै गएका छन्। सभापति रवि लामिछाने जेलबाट तत्कालै रिहा हुने कुनै सम्भावना छैन। रवि बिना रासोपाको चमक धमक पनि हुँदैन। बिना चमक 84मा रासोपाले पाउने पनि केही होइन। रासोपामा सम्भावना बोकेका केही सांसदहरू काङ्ग्रेसबाट प्रवेश गरेका छन्, केही रवि निकट छन्। 84सम्म पार्टीमा सम्भावना देखिएन भने उनीहरू काङ्ग्रेसमै फर्किन सक्छन्। यो सम्भावनाको तय काङ्ग्रेसमा गगन थापाको प्रभावमा पनि निर्भर गर्नेछ। अब अहिले रासोपाले असार 7 देखि रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर नामक अभियान चलाइरहेको छ। यस्तो अभियानले रविलाई जेलबाट रिहा गराउन सक्दैन, भइसकेको आदेशलाई उल्ट्याउन पनि सक्दैन। राजनैतिक प्रतिशोध भयो भनेर सुरुवाती दिनदेखि रासोपाले भनेकै हो। सरकारमा रहेका काङ्ग्रेस एमाले एक इन्च पनि पछि हट्न तयार भएनन्। अहिले पनि त्यस्तो कुनै सङ्केत छैन। अब प्रश्न उठ्छ, यो हस्ताक्षर अभियान चाहिँ किन त? रासोपा सुतेको छैन, निदाएको छैन भन्ने देखाउनका लागि मात्रै वा जेलमा रहेका आफ्ना सभापतिलाई हामी तपाईँका लागि केही गरिरहेका छौँ भनेर सान्त्वना दिनका लागि मात्रै त? हेरौँ यो विशेष रिपोर्ट।
कास्कीको सूर्यदर्शन सहकारीको रकम अनियमितताको आरोपमा 81 कार्तिक 2 गते रासोपा सभापति रवि लामिछाने पक्राउ परे लगत्तै उनको पार्टी सडक सङ्घर्षमै उत्रियो। केही दिनको सङ्घर्षमा पार्टीका नेता, कार्यकर्ता र सीमित संख्याका समर्थक बाहेक अरू सहभागी भएनन्। रासोपाका नेताहरूले राजनैतिक प्रतिशोध भनिरहे कङ्ग्रेस एमाले सरकारले मिल्नेसम्मका कडा मुद्दाहरू थप्दै गयो। रासोपाले सडक, सदन र अदालतमा आफ्ना सभापतिको बचाउका लागि आवाज उठाइरह्यो, तर रविमाथिको सङ्कट हटेन। 82 जेठ 9 मा सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेलाई थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्ने उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गरिदियो, जसबाट रविको तत्काल रिहाईमा पूर्ण विराम लाग्यो। पार्टीको तेस्रो स्थापना दिवसको सन्दर्भ पारेर रासोपाका नेताहरूले असार 7 गते माइतीघर चोकबाट रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर नामक प्रारम्भ गरेका छन्। रवि विरुद्ध बहस गर्ने कानुन व्यवसायी दिनेश त्रिपाठीले यस अभियानका सम्बन्धमा भनेका छन्, यस्तो हस्ताक्षर अभियानको कुनै अर्थ हुँदैन, अदालतलाई दबावमा राख्न अभियान चलाएको अर्थ लाग्छ। मामिला अदालतमा पुगिसकेका कारण उनले जे जति पैरवी गर्ने हो त्यो अदालतबाट गर्नु ठिक हुन्छ। कानुन बमोजिम दर्ता भएको राजनैतिक पार्टीले अदालतमाथि प्रभाव पर्ने ढङ्गले गतिविधि गर्दा अदालतकै विरोध गरे जस्तो हुन्छ। रासोपा निकट अधिवक्ता मधु चौलागाईले यो अभियानको अर्थ अदालतलाई दबाव दिने नभएर जनतामा गरिएको सर्वेक्षण मात्रै भएको बताएका छन्। अभियानका सम्बन्धमा अधिवक्ता चौलागाईले भनेका छन्, रविमाथि राज्यले प्रतिशोध राखेको कुरामा जनताले समर्थन जनाउँछ कि जनाउँदैनन् भनेर सर्वेक्षण स्वरूप हस्ताक्षर अभियान चलाइएको हो। अन्तर्राष्ट्रिय कानुनहरू समेतको उल्लङ्घन गरी सरकारले रविमाथि गरेको ज्यादतीको खबर अन्तर्राष्ट्रिय मञ्चहरूसम्म पुर्याउन पनि यो अभियान चलाइएको हो, अदालतमाथि दबावको कुरा होइन। गएको आइतबार काठमाडौँ वनस्थलीमा रहेको रासोपाको केन्द्रीय कार्यालय पुगेर फिल्म अभिनेता द्वय विपिन कार्की र रमेश उप्रेतीले पनि रविको पक्षमा हस्ताक्षर गरेका थिए। रवि पत्नी निकिता पौडेल चाहिँ आउँदो शनिबार चितवन पुगेर हस्ताक्षर गर्दैछन्। हस्ताक्षर अभियानसँगै पार्टीले आर्थिक सङ्कलन पनि गरिरहेको छ। चन्दा वा आर्थिक सङ्कलन गर्नुको औपचारिक उद्देश्यमा हस्ताक्षर अभियानका लागि आर्थिक सङ्कलन भनिएको छ। अर्थात् हस्ताक्षर अभियान चलाउने स्रोत समेत रासोपासँग नभएर चन्दा मागिएको देखिन्छ। रासोपाले असार 4 गते बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा हस्ताक्षर अभियान सञ्चालन गर्ने र यसै अभियानका लागि चन्दा पनि माग्ने भनेर औपचारिक निर्णय गरेको देखिँदैन। करोडौं बिगो कायम भएकाहरू केही लाख धरौटीमा छुट्छन्, रवि किन छुटेनन्? रवि लामिछाने अहिले भैरवा कारागारमा छन्। रूपन्देहीको सुप्रिम सहकारीको करिब 11 करोड रुपैयाँ हिनामिनामा जीबी राई, छविलाल जोशी, रवि लामिछाने सहित 28 जनालाई प्रतिवादी बनाइएको छ। सरकारी दाबी अनुसार यी आरोपीहरूले सुप्रिमको 11 करोड जति रकम हिनामिना गरेका छन्। यदि रवि, छवि र जीबीलाई मुख्य आरोपी मान्ने र हिनामिना भएको रकम पनि यी तीनबाटै असुल उपर गर्नुपर्ने हो भने एकजनाको भागमा 3 करोड 66 लाख जति पर्न आउँछ। अर्थात् रविको भागमा पर्ने दायित्व 3 करोड 66 लाख मात्रै हुने अवस्थामा उनलाई किन कारागार पठाइयो अनि योभन्दा धेरै बढी बिगो कायम भएकाहरू चाहिँ कसरी सजिलै धरौटीमा रिहा हुन्छन् भन्ने प्रश्न आम रूपमा उब्जेको छ। जस्तो कि सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध अख्तियारले जेठ 29मा दायर गरेको मुद्दामा थापा 3 लाख धरौटीमै रिहा भए। अख्तियारले मेयर थापा र उपमेयरमाथि 56 करोड 71 लाख 7,292 रुपैयाँ बिगो माग गरेर मुद्दा दर्ता गरेको छ। थापा विरुद्धको पछिल्लो मुद्दामा 8 जनालाई प्रतिवादी बनाइएको छ। यस सम्बन्धमा सर्वोच्च अदालतका एक पूर्व न्यायाधीशले भनेका छन्, कसलाई धरौटीमा छाड्ने कसलाई थुनामै राख्ने भन्ने कुरा त्यो बेला मुद्दा हेर्ने न्यायाधीशको तजबिज र विवेकले पनि निर्धारण गर्न सक्छ।
रवि विरुद्ध रूपन्देहीमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता भएको थियो। सुरुमा जिल्ला अदालतले उनलाई 1 करोड थरोटीमा छाडेपछि सरकारी वकिलको कार्यालय उच्च अदालत तुलसीपुर पुगेर थुनामै राख्नुपर्ने भन्दै निवेदन दिएको थियो। उच्चले थुनामा राख्न दिएको आदेशलाई जेठ 9मा सर्वोच्चले पनि सदर गरेको थियो।
दर्शकहरू, यस सन्दर्भमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। श्रीमान, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
श्रीमान, मेरो पहिलो प्रश्न तपाईँलाई, जस्तो मुद्दा अदालतमा छ, अदालतको आदेशले रासोपा सभापति रवि लामिछाने थुनामा छन्, बाहिर भने रासोपाले राजनैतिक प्रतिशोध भयो भनेर जनताको हस्ताक्षर सङ्कलन गरिरहेको स्थिति छ। लाखौँ जनताले राजनैतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरे, यसकारण यो कुरा अदालतले पनि सुनिदियोस् भन्ने चाहना रासोपाले राखेको रहेछ भने त्यो मामिला कस्तो हुन्छ?
मैले यसलाई त्यति आपत्तिजनक देख्दिनँ। यो सामान्य प्रक्रिया हो, किनभनेदेखि प्रजातन्त्रमा हरेक व्यक्तिलाई आफ्नो वाक तथा प्रकाशन सोचना गर्ने अधिकार हुन्छ।
हजुर हजुर
तर अदालतले के छ भने अदालत यसबाट प्रभावित हुँदैन। अदालतमा जे जति रवि लामिछाने विरुद्ध जुन मिश्रित अभियोग पत्र दर्ता भयो, कोर्टले हेर्ने त्यही मात्रै हो।
हजुर
तर यसले के भनेदेखि अब रवि लामिछाने पक्षका मान्छेहरूले आफ्नो तर्फबाट प्रयत्न गर्नु स्वाभाविकै हो। जस्तो अमेरिकातिर बेलायततिर त तपाईँको लिगल एनालिस्ट भन्ने हुन्छ, अनि त्यो टिभी कार्यक्रममै राखेको हुन्छ।
हजुर
टिभी कार्यक्रमले दुवै पक्षको मान्छे बोलाएर त्यो छलफल वाद विवादै गर्छ।
हजुर
यसलाई म त्यस्तो आपत्ति देख्दिनँ। तर एउटा कुरा हामीले के याद गर्नुपर्छ भनेदेखि अदालतले अहिले चलाएको हस्ताक्षर अभियानबाट अदालत प्रभावित हुँदैन। उसले के भनेदेखि प्रजातन्त्रमा मान्छेले आफ्नो विचार पोख्छन् भन्ने किसिमले यसलाई अगाडि बढ्छ, यसरी बढ्नुपर्ने कुरो हो। यसलाई हामीले आपत्ति गर्नु आपत्ति देख्दिनँ म।
हजुर। श्रीमान, जस्तो अब रासोपाले निरन्तर रूपमा सुरुवाती दिनदेखि रविमाथि सरकारले प्रतिशोध साध्यो भनेर भनिरहेको छ, सरकारले प्रतिशोध राखेको कुरा एकछिनलाई हामीले पनि पत्याइदियौँ होइन, तर अदालतले चाहिँ किन प्रतिशोध राख्छ र? मिसिल हेर्दा तत्कालका लागि निर्दोष मान्न नसकिने भनेर थुनामा राखेको छ भने अहिले अब पनि राजनैतिक प्रतिशोध भनेर भन्न मिल्छ त रासोपाले कि मिल्दैन?
भने यस्तो समय हो, अदालत आफै बिचमा बाहिर हल्ला सुनेर अदालत आफैले मुद्दा ओपन गर्न मिल्दैन।
हजुर हजुर
यहाँ तपाईँको नेपालमा कस्तो भएको छ भने तपाईँको अहिले प्रजातन्त्रमा अप्रजातान्त्रिक अनडेमोक्रेटिक काम भइरहेको छ। मैले तपाईँहरूको मिडियाबाट के थाहा पाएको थिएँ भने रवि लामिछानेलाई जुन दरखास्त, जाहेरी दरखास्त पढ्यो, म ठगिएँ भन्ने दरखास्तवाला थिए नि, ती कतिपयले चाहिँ नि ए मेरो त खाली कागज थियो, मैले त सही गरेको छैन, मेरो त लामिछाने विरुद्ध मेरो दरखास्त जाहेरी नै होइन भनेको पनि मिडियामा पढेको थिएँ।
हजुर हजुर
यो देशमा अहिले कानुनी शासन भइरहेको भए प्रहरी जसले मुद्दा चलायो उसले जो मान्छेले पहिला दरखास्त दियो भनेर भन्यो, पछि मेरो दरखास्त दिएको होइन, मेरो ठगिएको छैन भनेपछि उसलाई डाकेर बयान गराएर कोर्टमा त्यही किसिमको व्यवहार लगेर हामीले यो आधारमा मुद्दा चलायौँ, तर जाहेरवालले चाहिँ म ठगिएको छैन भनेको हुनाले त्यसमा चाहिँ हामी फिर्ता लिन्छौँ भन्ने भए पनि हुन्थ्यो, हुन्थ्यो होइन कि भनिदिनु पर्थ्यो। यहाँ त के भन्छ तपाईँको सरकार जानी जानी मान्छेलाई फसाउँछ, जस्तो देखिहाल्नुभयो तिनकुने घटनामा तपाईँको त्यो राप्रपाका दुई तिनजना मान्छेलाई कसरी फसाइयो।
हजुर
त्यस कारण यो देश यस्तो हुनाले तपाईँको यहाँ भन्नलाई कानुनी शासन भनिन्छ, तर सरकार कानुनी शासनमा चल्नेवाला छैन।
हजुर
अदालतको आफ्नै मर्यादाहरू छन्, आफ्नै कानुन छन्। उसले मुद्दा चलाउने वादीको दरखास्त नपरिकन त्यो के गर्नै सक्दैन अदालतले। त्यसले गर्दा अदालत यसमा के भने अहिले त हेरेर मात्रै बस्ने हो। अदालत हामीले दोष दिनु मिल्दैन अहिले।
हजुर। अब हस्ताक्षर सङ्कलनकै सन्दर्भ जोडौँ, जस्तो हस्ताक्षर सङ्कलन गर्दा यसको सन्देश चाहिँ अदालतलाई दबाब दिएको हुन्छ भन्ने पनि केही छन्, केही अधिवक्ताहरूले यस्तो कुरा गरिरहेका छन्, के भन्नुहुन्छ, यस्तो हुन्छ?
म यसलाई जवाब दिएको भन्दिनँ, किनभने नि हामीले अदालतलाई त्यस्तो फितलो ठान्न हुँदैन।
हजुर
अदालतले जस्तो तपाईँको छ नि हात्ती सडकमा हिँड्यो भने नि त्यहाँ कुकुरहरू भुक्छन् नि, कुकुर हात्तीले वास्ता गर्दैन नि।
हजुर हजुर
अब प्रजातान्त्रिक समाज हो, खुला समाज हो, मान्छेले आफ्नो इच्छा व्यक्त गरे, मलाई त्यो के मतलब? मैले त रवि लामिछाने विरुद्धको मुद्दामा हेर्नु त प्रहरीले जुन दिन अभियोग पत्र दर्ता गर्यो त्यसभित्रको प्रमाणपत्र मैले हेर्ने हो, त्योभन्दा बाहिर म हल्लाले जान्न।
हजुर
म कसैले रविको विरुद्ध बोलान्, कसैले अहिले फर्ममा बोलान्, त्यो मलाई के मतलब भनेर अदालत त्यसरी बस्छ।
हजुर।
अदालतले त्यो कौवाले कानुन भन्दा अदालत पछि कहीँ पनि जाँदैन। त्यसमा यसलाई हामीले के भनेदेखि
तर एउटा कुरा नि श्रीमान, जस्तो नेपालका 3 करोड नै जनसङ्ख्याले रविको पक्षमा हस्ताक्षर नै गरे पनि अदालतले त त्यो हस्ताक्षर हेर्ने होइन, होइन, मिसिनले हेरेर फैसला सुनाउने होला। रासोपालाई यसबाट के फाइदा हुन्छ, खासमा के देख्नु भएको छ?
हेर्नुहोस्, तपाईँले त्यो सिनेमा हेर्नु, त्यो हाम्रो अनिल कपुरको लोफर भन्ने सिनेमा छ नि, ऊ चाहिँ तपाईँको नक्कली मुद्दामा थुना पर्छ, अनि त्यहाँबाट त्यो रवि के अरे ऊ निर्दोष है भनेर जान्छ नि।
हजुर
त्यो चाहिँ नि सिनेमामा काम लाग्छ, यहाँ चाहिँ नि त्यसो हुँदैन। तर के भनेदेखि एउटा त्यसले के गर्छ भने तपाईँको अदालतले त्यसलाई भने नोटिस अदालत बहकिँदैन, अदालत त जुन अभियोग पत्र तयार भएको तिनको कागजपत्र हेर्ने हो।
हजुर
तर के हामी समाजले के अपेक्षा गरौँ भने नि, यतिको उसको विरुद्ध लागिसकेपछि र जसले जाहेरी दियो भनेको थियो ऊ आफैले म ठगेको छैन, मेरो जाहेरी नै त्यो होइन भनेपछि यदि यो देशमा कानुनी शासन छ भन्ने हो भने, नमार्ने हो भने र सरकार इमान्दार हुने हो भने प्रहरीले हस्तक्षेप नगरिकन प्रहरी पनि इमान्दार भएर त्यो आधारमा कोर्टलाई रिक्वेस्ट गर्नुपर्छ। प्रहरीले हामीले यो आधारमा मुद्दा चलाएका थियौँ, ती मान्छेलाई हामीले डाकेर फेरि सोध्यौँ, तिनीहरूले हाम्रो ठगेको छैन भनेको हुनाले हाम्रो अभियोग पत्र त्रुटि रहेछ भने प्रहरी जानुपर्छ कोर्टमा।
हजुर, त्यो बेलामा त होस्टाइल भएको भन्ला नि फेरि।
अनि यस्तो हुन्छ होस्टेल, अब हामी कहाँ त्यो चलन लिएर आएनौँ।
हजुर
होस्टेल त मुद्दाको प्रक्रिया अगाडि बढेपछि कोर्टले चाह्यो
हजुर
भनेदेखि हामी कहाँ त्यो सिस्टम नै इन्ट्रोड्युस गर्न सकेन। हाम्रो बडो जताततै त्रुटि छ। न्यायाधीशले पहिला हो भन्ने पछि होइन भनेपछि अनि त्यसलाई क्रस एक्जामिनेसन गरेर दिनुपर्छ। जस्तो भनौँ न, पहिले जसले जाहेरी दियो पछि मैले होइन भन्छ भने नि त्यसलाई पर्याप्त मात्रामा जिरह गर्नुपर्छ, कोर्टले वाच, न्यायाधीशले वाच गर्नुपर्छ, अनि त्यसबाट टुङ्गो लाउने कुरो विदेशमा त्यस्तै हुन्छ। होस्टाइल भइसकेपछि जसको साँची हो ऊ आफैले त्यसलाई क्रस एक्जामिनेसन गर्छ, जिरह गर्छ उसले।
हजुर।
हामीले यस्तो महत्त्व सिस्टम बसाल्ने अनि पो क्रिमिनल जस्टिस सिस्टम डेभलप हुन्छ नि।
श्रीमान, जस्तो अब कसैमाथि 40 करोड 50 करोड बिगो हुँदा पनि मानिसहरू केही लाख धरोटीमा छुट्छन्। रवि समेतका प्रतिवादीमाथि 11 करोड बिगो कायम हुँदा पनि उनलाई 1 करोड धरोटीले पनि पुगेन, थुनामै जानुपर्ने भनेर भनियो। सर्वसाधारणको यो मामिलामा बुझाइ अलिकति अल्मलिएको स्थिति पनि देखिन्छ। अरूलाई खुल्ने धरोटी रविलाई किन खुलेन होला, के हो खासमा कारण?
हेर्नुहोस्, हामीले के हेर्नुपर्छ भने क्या, हामीले यो हाम्रो मानव अधिकार भन्ने कुरो नेपालको मात्रै सीमित होइन कि विश्वभरकै 194 देशको जनताको लागि मानव अधिकार एउटै हो।
हजुर
हामीले हस्ताक्षर गरेका छौँ International Covenant and Civil and Political Right भन्ने एउटा हामीले हस्ताक्षर गरेको छ, त्यो राजनैतिक तथा नागरिक अधिकार। त्यसमा के भनेको छ तपाईँको नि, एक्सेसिभ बेल लिन हुँदैन भनेर भनेको छ। अमेरिकी संविधानमा भनेको excessive bail is a denial of inequality भनेको छ क्या। त्यो गरिब मान्छेले तपाईँले 10,000 तिर्न सक्दैन, धनी मान्छेले 10 करोड तिर्न सक्छ नि।
हजुर
त्यस कारण त्यो कोर्टले त्यो विचार हाम्रो कानुनमै छ, के छ भने तपाईँको उसको परिस्थिति, उसको आवश्यकता, उसको आर्थिक अवस्था हेरेर निर्धारण गर्नुपर्छ भनेको छ। त्यस कारण त्यो कस्तो पनि तपाईँको हेर्नुहोस्, अब हामीले 1 रुपियाँ 2 रुपियाँ गरिदिएको भए हामी आफै भन्थ्यौँ, त्यो नभनिकन यो धेरै धरोटी माग्ने भन्ने नि तिर्न सक्दैन, तर करोडौँ रुपियाँ मागिदिएपछि उसले त नथुनेको बराबर हो नि।
हजुर।
अब भन्नु चाहिँ तपाईँको म तिमीलाई थुन्दैन धरोटीमा राख्छु भन्ने, तर एउटा नाङ्लो पसल थापेको मान्छेलाई 10 करोड मागिदिनु भने त्यो बाहिर बस्छ, त्यो त थुनेको बराबर भयो त्यो। त्यस कारण अदालतले जे गर्यो फेरि हाम्रो यो रवि केसमा जाँचिसक्यो माथिबाट। त्यसले गर्दा यी चाहिँ तपाईँको हाम्रो सिस्टम नबसेको हुनाले यो भएको हो। म चाहिँ यसलाई कसरी लिन्छु भने तपाईँको प्रजातन्त्र हो, खुला समाज हो, मान्छेले आफ्नो स्वतन्त्रता व्यक्त गरे। जबसम्म अदालत हस्तक्षेप हुने किसिमको, अदालत स्क्यान्डलाइज हुने किसिमको काम गर्दैन तबसम्म यो चल्न दिनुपर्छ। मेरो चाहिँ धारणा यो छ।
अब रवि छुट्ने एउटै अवस्था भनेको जिल्लाको फैसला मात्रै हो नि होइन, वा अरू कुनै विकल्प छ श्रीमान?
अब अहिले चाहिँ तपाईँको हेबियस कर्पसबाट सुनिएको हो, अनि हाम्रो त्यो कति 73 नम्बर कति नम्बर माथि पनि मानेन, त्यसले गर्दा मुद्दा चाँडै टुङ्ग्याएर निर्दोष दोष त्यहाँबाट ठहरिन्छ।
हजुर
अहिलेको उपाय त्यही मात्रै हो। अब बिचमा कुनै परिस्थिति डेभलप भयो भने फेरि हेबियस कर्पस जान सक्छ, कुनै परिस्थिति बदलियो भनेदेखि।
हजुर। ए,
होइन भने अहिले चाहिँ त्यो आदेश फाइनल मान्नुपर्छ हामीले।
कस्तो कस्तो परिस्थिति अलिकति खुलाएर भनिदिनुहोस् त।
कुरो हेर्नुहोस् न, कुनै परिस्थिति जस्तो मैले त भनौँ नि, 5-6 जना मान्छेले ए बाबा मैले त्यो दरखास्त दिएकै होइन, रविले मलाई ठगेकै होइन भनिरहेका छन् नि।
हजुर हजुर
अब यसलाई अहिले वास्ता गर्नुपर्ने प्रहरीले हो। अब तपाईँलाई एउटा टाइम छ भने एउटा कुरा बताइहालौँ। हेर्नुहोस्, अख्तियारले तपाईँको एयरबसको लाउडा काण्डमा मुद्दा चलाएको थियो। त्यसपछि त्यो हाम्रो त्यति बेलाको एनएसीको त्यो हाम्रो हुनुहुन्थ्यो नि एकजना सिइओ हाम्रो कंसाकारजी, तपाईँलाई थाहा होला, कंसाकारजीले एयरबसलाई पैसा एडभान्स पठाउनु भयो, भ्रष्टाचारले हतार गरेर मुद्दा चलायो।
हजुर हजुर हजुर। श्रीमान सुन्दैछौँ, भन्नुहोस् न। दर्शकहरू, यति बेला उहाँसँगको सम्पर्क टुटेको जस्तो लागिरहेको छ। श्रीमान सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, कुराकानी गरिरहेका थियौँ हामी। उहाँले केही महत्त्वपूर्ण कुराकानी राख्दै हुनुहुन्थ्यो, तर उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ। खैर, कुराकानी हामीले उहाँबाट चाहेका जवाफहरू हामीले पायौँ, खास गरी राजसभाको हस्ताक्षर अभियान र सँगसँगै अरूलाई केही लाख धरोटीमा छोड्दा पनि रवि लामिछाने करोड बुझामा पनि किन धरोटीमा छुटेनन्, यसको कानुनी अर्थ के हो अथवा यो विषय के हो भन्ने सन्दर्भको कुराकानी पनि हामीले जोड्यौँ। खैर, विषयहरू आइसकेका छन्। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले भनेका छन्, देशमा 11 देखि 13 लाख टन मलको माग छ, हामी 4.5 लाख टन मात्रै खरिद गर्छौँ, सबै किसानलाई मल पुर्याउन सम्भव नै छैन। बिहिबार काठमाडौँमा आयोजित दही चिउरा प्रवर्धन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले यस्तो कुरा बताएपछि अब किसानहरूको मनमा मल माग्न जाने चाहिँ कहाँ भन्ने प्रश्न उब्जिएको छ। कृषि मन्त्रीले नै सबै किसानलाई मल पुर्याउन सम्भव छैन भनिसकेपछि 60% कृषिमा आश्रित जनतासँग सरकारले सधैँ ढाँटिरहेको रहेछ भन्ने पनि पुष्टि हुन्छ। देशमा जोसुकै व्यक्ति कृषि मन्त्री भए पनि मल पुर्याउन नसक्ने तर राज्यको दायित्व भइसकेका कारण चिन्ता नगर्नुहोस्, छ आउँछ भन्नै पर्ने अवस्था रहेको मन्त्री अधिकारीको भनाइ छ। अधिकारीले इमानपूर्वक राज्यको निरीहता यसपटक प्रकट गरिदिए, तर देशको ठूलो जनसङ्ख्याको जीविकोसँग जोडिएको मामिलामा निरीहता मात्रै प्रकट गरेर पुग्दैन, किसानको माग पनि पूरा गर्नुपर्छ। यसका लागि विकल्पहरू के के हुन सक्छन् त? छोटो संवादका लागि हामीले जोडेका छौँ कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब तपाईँले आज नढाँटिकन वास्तविक कुरा भनिदिनु भयो कि सबै किसानलाई मल दिन राज्यले सक्दैन भनेर। यो कुरा आजसम्म अरू मन्त्रीहरूले ढाँटेर राखे, तपाईँले साँचो कुरा बोलिदिनु भयो। अब प्रश्न चाहिँ के हो भने हाम्रो सरकारसँग मल किन्ने पैसा छैन भने अनावश्यक खर्च घटाउने उपाय अपनाएर चाहिँ नै किसानलाई मल दिन सरकार तयार हुनुपर्छ कि पर्दैन होला त?
अब सबभन्दा पहिलो कुरो त यो राज्यको दायित्वभित्र पर्छ।
हजुर
राज्यको दायित्वभित्र के पर्छ भनेदेखि हामीले जनतालाई, किसानहरूलाई हामीले मल बिउको व्यवस्था गर्नुपर्छ भन्ने धारणा सरकारसँग छ।
हजुर
त्यसैले हामीसँग भएको सीमितताका बावजुद पनि हामीले यो वर्ष 3,65,000 टन जुन चाहिँ मतलब हामीले मलहरू आयात गरिसकेका छौँ। त्यसमाथि युरिया, डिएपी र पोटास हामीले त्यति आयात गरिसकेका छौँ। हामीले यो वर्ष लगभग लगभग हामी 4.5 देखि 5 लाख मल हामीले जनताको किसानका बिचमा लैजान्छौँ। तर यथार्थमा भन्ने हो भने हामीले मल चाहिँ किसानका लागि 11 लाख टनदेखि 13 लाख टनभित्रमा भयो भने हामीले किसानलाई त्यो व्यवस्थापन पूर्ण रूपमा व्यवस्थापन गर्न सकिन्छ।
हजुर ठिक छ।
तर आगामी वर्षका लागि 6 लाख टन हामीले आकलन गरेर अर्को वर्षका लागि 6 लाख टन मल आयात गर्ने उद्देश्य बोकेका छौँ।
हजुर,
तसर्थ म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले हामीले कम्तीमा
तर मन्त्रीज्यू, यो बेला धान रोप्ने बेला भइसक्यो, मल छैन, किसानमा अन्यलता थपियो। तपाईँको यो अभिव्यक्तिपछि त झनै एउटा त्रसित खालको मनोदशा छ।
होइन, हामीले यो आषाढ र श्रावण महिनाका, सुन्नुहोस् म यहाँलाई बताउँ, आषाढ र श्रावण महिनाका लागि हामीले पुग्ने मलको व्यवस्थापन हुँदैछ।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भने अहिले हामीसँग लगभग लगभग 65-66 हजार मल हामीसँग स्टकमा छ। अब हामीसँग 96 टनका हाराहारीमा 90-96 हजार टन मल आउँदैछ।
हजुर हजुर
अहिले यो असार र साउनका लागि हामीले टार्न पर्ने र पुर्याउन प्रयत्न गरिराखेका छौँ।
हजुर
पर्याप्त होइन, अपर्याप्त नै छ, यो खुला कुरा भन्नुपर्छ हामीले।
हजुर।
किनभने प्रशस्त मात्रामा 2 बोरा 4 बोरा मल माग्न आउँदाखेरि हामीले दिन सक्ने परिस्थिति छैन, पर्याप्त छैन, मलमा अपर्याप्त नै हो।
तर ठिक छ मन्त्रीज्यू, मेरो प्रश्न के हो भने मन्त्रीज्यूलाई मैले रोकिहालेँ, किसानलाई पर्याप्त मल कहिले पनि भएन, कहिले पनि भएन, सधैँ यही खालको समाचार मात्रै सुनियो, किसानका यस्तै पीडा मात्रै सुन्यौँ, हामीले यस्तै विषयमा मात्रै बोल्यौँ, तर सरकारले चाहिँ अनावश्यक रूपमा फजुल खर्च गर्छ भनेर पनि सुनिन्छ।
तथापि आगामी वर्षका लागि
त्यसलाई घटाइदिएर किसानलाई पर्याप्त रूपमा चाहिँ नि मलको व्यवस्था गरिदिए कति राम्रो हुन्थ्यो होला भन्ने प्रश्न हो नि त सर, होइन?
होइन, यस वर्षबाट त्यस विषयमा गम्भीर रूपले छलफल भएर हामीले 4-4.5 लाखलाई मात्रै हामीले रकम छुट्याउने गरेका थियौँ।
हजुर हजुर।
आउँदो वर्षका लागि हामीले लगभग 1.5 लाख जति टन मल बढाएर 6 लाख पुर्याउने योजना बनाएका छौँ।
मन्त्रीज्यूलाई म जानकारी गराउँछु, खर्च घटाउने केही उपायहरू छन्, जस्तो कि उपराष्ट्रपति पद भन्ने खारेज गरिदिनुहोस्, उपमेयर हटाइदिनुहोस्, जिल्ला समन्वय समिति हटाइदिनुहोस्, अनावश्यक बोर्ड समिति केन्द्र खारेज गरिदिनुहोस्, सरकारी कम्पनीहरूलाई दलहरूले भर्ती केन्द्र बनाएर हजारौँ कर्मचारी चाहिँ त्यहाँ राखेका छन्, ती कर्मचारी कटौती गरिदिनुहोस्, सांसदको सङ्ख्या र मन्त्रीको सङ्ख्या कटौती गर्नुहोस्, मल किन्न पुगिहाल्छन् है।
तसर्थ मेरो
विज्ञहरूले पनि यस्तै भनेका छन्।
होइन, हामी
तर सरकार चाहिँ किन तयार हुँदैन भन्ने मुख्य प्रश्न हो।
सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने 72 सालमा नेपाली जनताले ल्याएको संविधानमा जे व्यवस्थापन गरेको छ त्यो व्यवस्थाका आधारमा हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर
अब हामीसँग चाहिँ मतलब के अरे पूर्ण रूपमा सबै कुराको चाहिँ सक्षमता आइसकेको छैन। कारण के हुन सक्छ भने यस्तै ढङ्गका चाहिँ मतलब के अरे व्यवस्थापनहरू नमिलेर हुन सक्छ।
हजुर
तर हामी सबै एकै ठाउँमा उभिएर किसानको समस्याका लागि, सिङ्गो मुलुक निर्माणका लागि, गरिबीका अन्त्यका लागि, समृद्धि ल्याउनका लागि हामी सबै एकै ठाउँमा उभिएर अगाडि बढेका अवस्थामा यो सम्भावना रहन्छ। तर म के आग्रह गर्न चाहन्छु भने जनतालाई आवश्यकता परेको बेलामा सरकार साथमा छ।
हजुर,
हामीले पर्याप्त रूपमा व्यवस्थापन गर्न नसकेका हौला, अपर्याप्त छ नै। मैले सत्य कुरा भन्नुपर्छ, जनतालाई मैले ढाँट्न मिल्दैन, नागरिकहरूलाई
ठिक छ। तपाईँले सत्य कुरा आज बोलिदिनु भयो, त्यसकारण तपाईँसँग यो संवाद गर्ने अवसर पनि जुर्यो। प्रत्येक असार 15मा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म हिलोमा धान रोप्न जाने तर मल चाहिँ नदिने, यो पो रहेछ वास्तविकता भनेर आज तपाईँले त खुलासा गरेको जुन वास्तविकताले त किसानहरूको विश्वास सरकारबाट अब उठ्ने भयो। तपाईँले जुन सत्य कुरा बोलिदिनु भयो।
होइन। तपाईँले सरकारले सत्य कुरा बोल्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हजुर
हामीले भ्रममा कसैलाई पनि राख्नु हुँदैन। तर यथार्थमा के हो भने हामीले पर्याप्त व्यवस्थापन गर्न नसके पनि तर जनतालाई आवश्यकता परेका समयमा बेलामा हामीले लगभग लगभग 1.5 लाख टन मल यो असार र साउनमा वितरण गर्छौँ, बिक्री गर्छौँ। त्यो बिक्री गरेपछि सबैलाई यो के जानकारी हुन्छ भनेदेखि कम्तीमा हामीले काम नगरेको होइन, प्रयत्न भइराखेको छ। तर यसका साथसाथै हामीले के पनि सोच्नुपर्छ भने यो वर्षबाट प्राङ्गारिक कम्पोस्ट मल, जैविक जीवाणु मलहरू पनि हामीले ठाउँ ठाउँमा बस्ती बस्तीमा व्यवस्थापन गरौँ। राज्यको तर्फबाट सहयोग हुन्छ भनेर हामीले अर्को वैकल्पिक व्यवस्था पनि गरेका छौँ।
हजुर,
त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने आगामी वर्ष रासायनिक मलका लागि पनि रकम बढेको छ। अर्को वर्षका लागि आगामी वर्षबाट यो प्राङ्गारिक मलको पनि व्यवस्थापनका लागि राज्यले सहयोग गर्ने भनेको छ।
ल ठिक छ मन्त्रीज्यू, मैले तपाईँलाई रोकेँ।
तसर्थ
एकैछिन एकजना किसानले केही कुरा तपाईँलाई सुनाउन चाहिरहनु भएको छ, उहाँले प्रश्न हामीलाई टिपाउनु भएको छ। उहाँले के सोध्नु भएको छ भने काठमाडौँ काभ्रेस्थलीबाट एक किसान मुनु गुरुङ उहाँको नाम रहेछ, उहाँले चाहिँ मन्त्रीज्यूलाई सोधिदिनु भनेर प्रश्न पठाउनु भएको छ। त्यो प्रश्न के हो भने खास गरी मनु गुरुङले कृषि अनुदान भनेर 45 लाख रुपैयाँ माछापुच्छ्रे बैङ्कबाट ऋण लिएर टनेल खेती र कुखुरा पालन गर्नुभयो। 2 वर्षसम्म अनुदान पनि उहाँले पाउनुभयो। 2 वर्षदेखि अनुदान कट्टा भयो। अहिले बैङ्कले अनुदानको पैसा राष्ट्र बैङ्कले दिएन भनेर भन्नुभएको छ। अब पुरै ब्याज तिर्नुहोस् नत्र तपाईँको घर जग्गा लिलाम गरिदिन्छौँ भनेर भनिरहेको छ। अब अनुदान दिन्छौँ भनेर किसानलाई ऋण दिने, बिचमै अनुदान कटौती गरेर किसानको घरखेत लिलामी गरिदिने काम सरकारले किन गर्न खोज्दैछ भन्ने मनु गुरुङको प्रश्न छ। जवाब के होला मन्त्रीज्यू तपाईँको?
सर्वप्रथम त म मनु गुरुङजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँले प्रश्न गर्नुभयो र तपाईँले सुरुमा हामीले चाहिँ मतलब ब्याङ्कबाट लोन लिँदा हामीले चाहिँ मतलब कम्तीमा कागज हेरेर हामीले कुन चिजमा लगानी गर्ने हो, त्यसको उत्पादनबाट फाइदा चाहिँ मतलब कतिखेर के अरे कुन समयबाट दिन्छ, त्यो कुरा अध्ययन गरेर हामीले लोन लिनुपर्ने थियो। त्यो व्यवस्थापन गर्न नसकेका कारणले ब्याङ्कले तपाईँलाई तागेता गरेको हुनसक्छ।
हजुर
त्यस कारणले गर्दा हामीले कुन ब्याङ्कले हो, कुन अवस्थाको के अरे ऋण हो, त्यसका लागि चाहिँ मतलब हामीले यो प्रश्नको भरले मात्रै सबै विश्लेषण गर्न सकिन्न। तर म के आग्रह गर्न चाहन्छु भने बैंक र वित्तीय संस्थाहरूलाई पनि यस्ता किसान कर्म गर्ने कृषकहरूका लागि यो असजिलो पार्न हुँदैन। तपाईँहरूको रकम भोलि उठ्छ नै, त्यसको व्यवस्थापनका लागि धैर्यता राखेर यस्तो गतिविधि गरिदिनका लागि म सम्बन्धित वित्तीय संस्थालाई पनि आग्रह गर्न चाहन्छु एकातिर भने, अर्कोतर्फ हामीले लोन लिँदा के ख्याल गर्नुपर्ने जरुरी छ भने उत्पादन भएको मितिबाट ब्याज लागू हुने हिसाबले चाहिँ त्यस्तो किसिमको व्यवस्थापन हुँदैछ र त्यो भइरहेको पनि छ।
हजुर
त्यसका लागि ध्यान दिनुपर्ने जरुरी हो।
मन्त्रीज्यू, सरकारले 5 वर्षका लागि ब्याजमा अनुदान दिएको हो नि त, तर बिचैमा कटाएपछि किसानले कसरी तिर्छ त? उसमा त अन्यलता त सिर्जना भयो, ऊ त पीडामा पर्यो, होइन त?
तपाईँको कृषि कर, म के आग्रह गर्न चाहन्छु भने कृषि कर्म तुरुन्ती आम्दानी हुने चिज होइन।
हजुर
यसका लागि कम्तीमा पनि 5-6 महिना कुर्नुपर्ने हुन्छ। उत्पादनको फाइदा पाउनका लागि, उत्पादन गराउनका लागि 5-6 महिना लाग्छ भने त्यो बेलासम्मको धैर्यता राखेर बैंकसँगको कारोबार त्यो ढङ्गबाट हुनुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। हुन त यहाँ वित्तीय संस्थाहरूको आफ्नो किसिमको नियम छ, त्यो नियमभित्र छिर्न त पर्छ नै। कृषि लोनका लागि मलाई लाग्छ त्यस्तो कडी कडाउ नहुन सक्छ, तर यत्तिकै भरले मैले जवाफ दिन सक्दिनँ।
मन्त्रीज्यू, मूल कुरा तपाईँबाट मूल कुरा मूल जवाफ नै आएन।
तपाईँलाई मर्का परेको छ भने हामीले के गर्न सक्नुपर्छ, के गर्नुपर्छ हामी गर्छौँ।
मन्त्रीज्यूले मैले भनेको प्रश्न बुझ्नु भएन अथवा मूल कुरा चाहिँ आएन, मलाई त्यस्तो लाग्यो। प्रश्नसँग म तपाईँलाई चाहिँ नि फेरि दोहोऱ्याउँछु कि यो 2 मिनट म तपाईँसँग लिन्छु। 5 वर्षको लागि लोन लिनुभयो उहाँले, होइन? ब्याजमा सरकारले अनुदान दिन्छु भन्यो, होइन? अनि लोन लिएपछि किस्ता पनि उहाँले तिर्न थाल्नुभयो। 2 वर्षसम्म ब्याजमा अनुदान पाउनु पनि भयो। 2 वर्षपछि ब्याङ्कले के भन्यो भने राष्ट्र ब्याङ्कले अनुदान, ब्याजको अनुदान कटायो, दिएन, फिर्ता दिएन, होइन? अब तिमीले चाहिँ पुरै ब्याज तिर भनेर भन्न थाल्यो। अब किसानलाई धोका भएन यो?
हो, त्यो कहाँनिर कमजोरी भयो भने हामीले त्यो बैंक लिँदा या त हामीले के ख्याल गरेनौँ भने 2 वर्षका लागि मात्रै अनुदान दिन्छु भनेको चिजमा सिग्नेचर गरेका थियौँ, अथवा 5 वर्षका लागि नै अनुदान चाहिँ मतलब लिँदै के अरे अनुदानको ब्याज हामी लिँदैनौँ भनिएको थियो।
हजुर होइन, पाँचै वर्षको राष्ट्र ब्याङ्कले।
5 वर्षसम्म अनुदानको ब्याज हामी लिन्नौँ भनिएको छ भने त्यो कमजोरी रह्यो वित्तीय संस्थाको।
हजुर
होइन, 2 वर्षका लागि मात्रै थियो भएर भने 2 वर्षका लागि अनुदान दियो, तर त्यसपछि चाहिँ मतलब यो विषयमा अलि गम्भीरतापूर्वक नबुझिकन मैले हचुवाको भरमा जवाफ दिन मिल्दैन।
यो मन्त्रीज्यू तपाईँले बुझ्नुपर्ने भयो, त्यसकारण पनि हामीले तपाईँको ध्यान आकर्षण गराएका हौँ। तपाईँले यो विषयमा बुझ्नुहोला, किनभने एकजनाको मात्रै समस्या होइन, एकजना मनु गुरुङले भोगिरहेको मात्रै समस्या होइन, देशैभरका किसानको समस्या हो, हजारौँको समस्या हो।
यो समस्या सयौं किसानको, हजारौंको हुन सक्छ।
त्यसकारण तपाईँले यो विषयलाई आफ्नो नोटिसमा राख्नुहोला भनेर र गम्भीरतापूर्वक यो विषयमा बुझ्नुहोला, किसानले कसरी धोका खाइरहेका छन् र कसरी त्यो धोकाबाट उनीहरूलाई पार लगाउने, उनीहरूको उठीबास कसरी लागिरहेछ, उनीहरूलाई कसरी चाहिँ नि उद्धार गर्ने भन्ने सन्दर्भको लागि कृषि मन्त्रीज्यूलाई हामीले डाइरेक्ट यो कुरा राखिदिएको, तपाईँको नोटिसमा परोस् भनेर मैले एकपटक विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हो,
र एउटा अन्तिम सन्दर्भ,
ल म मनु गुरुङजीको म यहाँलाई एउटा प्रश्न के अरे निवेदन गर्न चाहन्छु।
हजुर
मनु गुरुङजीले वित्तीय संस्था कुन बैंक मार्फत के अरे कारोबार गर्नुभएको हो, त्यो कारोबार कुन बैंकको हो त्यो बुझ्ने के अरे मलाई जानकारी पाऊँ, म तत्काल त्यो बैंकसँग बुझ्ने काम म गर्छु।
हो, हजुर हजुर, ल ठिक छ, उहाँलाई हामी तपाईँसँग सम्पर्क गर्न लगाइदिन्छौँ र उहाँले सबै डिटेल्स तपाईँलाई दिनुहुन्छ। त्यो विषयमा तपाईँले गम्भीरतापूर्वक सोधीखोजी गरिदिनु होला भन्ने अपेक्षा हामी गर्छौँ। र मेरो अन्तिम प्रश्न एउटा सन्दर्भ जोडिहाल्छु। धेरै मानिसहरू कृषिमा आकर्षित भएका छन्, तर तीमध्ये चाहिँ बहुसङ्ख्यक डुबेर बाहिरिएका छन्। कसैको घरखेत लिलाम भएको छ, कोही ऋणमा डुबेका छन्, केहीले कहिले चाहिँ नि किसानले टमाटर सडकमा फाल्छन्, कहिले दुध घोप्ट्याउँछन्, होइन? उखु किसानका पिर मर्का तपाईँ हामी सबैलाई थाहा छ। डिडिसीले नगदमा दुध बिक्री गर्छ, गाई पालकलाई चाहिँ भुक्तानी गर्ने बेला पैसा छैन भनेर भन्छ। यस्ता समस्या त सधैँका छन्, वर्षेनी हामीले यी रिपोर्ट मार्फत देखाइरहेका छौँ, समाचारमा आउँछन्। हाम्रा देशका किसानले यस्तो कुरा सधैँ बेहोरिरहनु पर्ने हो मन्त्रीज्यू, कहिले उनीहरूको यो समस्या समाधान नहुने?
किसानहरूको समस्या चाँडो समाधान गर्नका लागि यस्तो परिस्थिति उत्पन्न नहोस्, विगतमा हामीले जुन किसिमको पीडा भोगेका थियौँ त्यो पीडा भोग्न नपरोस् भनेर यसपटकको नेपाल सरकारले ल्याएको नीति र बजेटले त्यसको व्यवस्थापन गरेको छ। त्यसकारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने हामी संयमितताका साथ हामीले गरेको कर्म नछाडौँ। सरकार तपाईँहरूको साथमा छ, हामीले त्यो व्यवस्थापन गर्ने कार्यमा लागिरहेका छौँ र सरकार पनि प्रतिबद्ध छ।
हजुर
किनभने हामी सबै सिङ्गो नेपाल आत्मनिर्भर हुनुपर्ने जरुरी छ। त्यो आत्मनिर्भरताका लागि विगतमा के भयो भनेर कोट्याउने भन्दा पनि आगामी दिन हामी आफ्नो खुट्टामा उभिन सक्छौँ, आयातलाई प्रतिस्थापन गर्न सक्छौँ। हामी त्यो क्षमता राख्छौँ र हामीले किसान कर्मबाटै लाखौँ लाख रुपियाँ दाम के अरे हामीले चाहिँ आम्दानी गर्न सक्छौँ भन्ने कुरा अस्ति भर्खर मैले तपाईँहरूलाई निवेदन गर्नै पर्छ। अस्ति हामीले चाहिँ मतलब देशभरका 14 जना किसानलाई हामीले राष्ट्रपतिज्यूको हातबाट सम्मान गर्यौँ। त्यो सम्मान गर्नुका पछाडि प्रत्येक किसानले 40-50 लाख रुपियाँ दाम वार्षिक रूपमा आम्दानी गरेका कृषकहरूलाई पनि हामीले देख्यौँ। त्यस्ता कृषकहरू देशभरि थुप्रै हुनुहुन्छ, तर गरिबीबाट मुक्ति नपाएका किसानहरू पनि हाम्रो साथमा हुनुहुन्छ। मैले आम्दानी गरेको वर्षभरि गरेको खेतीले म मात्रै बाँच्न सक्ने किसान पनि हामीसँग हुनुहुन्छ। तसर्थ हामीले यो तिनै तहका किसानलाई त्यही ढङ्गको व्यवहार र सरकारको तर्फबाट साथ र सहयोग रहन्छ भन्ने कुरा हामीले सोच बनाएर यो पटकको सरकारको नीति र यो पटकको बजेट भाषणले हामीलाई क्लियर त्यो पिक्चर देखाएका कारणले आगामी वर्ष कुनै पनि कृषकहरूलाई म चाहिँ कमजोरीबाट टाढा रहेँ, मैले सुविधा पाइनँ भन्ने किसिमको परिस्थितिको अन्त्य हुने कुरा हामीले सोच बनाएका छौँ र त्यही ढङ्गबाट अगाडि बढ्नका लागि सरकार क्रियाशील रहेको कुरा म निवेदन गर्न चाहन्छु।
हस् हस् मन्त्रीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, किसानहरूको यो विषयलाई प्राथमिकताका साथ आज हामीले कुराकानी गऱ्यौँ, प्रस्तुत गऱ्यौँ। कृषि मन्त्रीले नै सबैलाई मल पुर्याउन सकिँदैन भनेपछि किसानमा एक प्रकारको अन्यलता छाएको छ। यसका विषयमा हामीले थप संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, उमेर छ 90 वर्ष, तर यो उमेरमा लमजुङका झुटबहादुर भण्डारीले छोराको मृत्युको खबर सुन्नु परेको छ। विस्मत यतिसम्म छ कि सब नेपालमा होइन, धेरै टाढा ग्रिसमा छ भनिएको छ। तर सब झुटबहादुरकै छोरा इन्द्रबहादुरको हो कि होइन त्यो पनि यकिन छैन। ग्रिसमा रहेका नेपालीहरूले सब नेपाल पठाउन खोज्दा त्यहाँको निकायले सब अरू नै कसैको रहेछ भने के गर्ने भन्दै सब नै दिन मानेको छैन। बाबुसँग डिएनए म्याच गराउन रगतको नमुना पनि लिइसकिएको छ। सब छोराकै रहेछ भने सब आउँछ, अरू नै कसैको रहेछ भने छोरा जीवित नै छ कि भन्ने नयाँ आशा पलाउँछ। यस्तो पीडादायक अवस्थाबाट गुज्रिरहेका 90 वर्षीय वृद्धको अवस्था समेटेर तयार पारिएको यो दुःखदायक रिपोर्ट हेर्नुहोस्।
बुढेसकालको सहारा ठानेको छोराको विदेशी भूमिमा मृत्यु भएको खबर सुनेदेखि लमजुङका 90 वर्षीय वृद्ध झुट बहादुर भण्डारी विक्षिप्त छन्। रोजगारीका लागि ग्रिस पुगेका छोरा इन्द्रबहादुर भण्डारीले संसार छाडेको खबर पाएपछि 90 वर्षका वृद्ध पुत्र वियोग झेल्नुपर्ने दुखद अवस्थामा छन्। इन्द्रबहादुरको मृत्यु भएको र उनको शव जंगलमा भेटिएको भन्दै 3 महिनादेखि नै ग्रिसबाट लमजुङको मर्स्याङदी गाउँपालिकाको कार्यालयमा फोन आएको थियो। तर बुबा झुट बहादुरलाई यो खबर पत्याउन अहिले पनि गाह्रो परिरहेको छ। कारण यो 3 महिनामा छोरा इन्द्रबहादुरको मृत्युको खबर न आधिकारिक रूपमा पुष्टि भएको छ, न त उनको शव नै नेपाल आएको छ। इन्द्रबहादुरको मृत्यु भएको खबरपछि गाउँलेले क्रिया गर्नु पर्यो भने तर छोरा जिउँदै छ कि भन्ने आशा गरिरहेका बाबुले छोराको शव नेपाल नआएसम्म क्रिया नगर्ने भने। झुट बहादुरले सरकारसँग छोराको लास भए पनि सास भए पनि समयमै टुङ्गो गरिदेऊ भनेर आग्रह गरिरहेका छन्।
विदेशमा अब कमाएर गयो मान्छे पैसा कमाउँला, ल्याउँला, छोराछोरी पढाउँला, खुवाउँला भनेर गएका। अब खै अत्तो पत्तो केही छैन। यहाँ खोजी पाऊँ भन्दाखेरि पनि खोजी पाऊँ भन्दाखेरि खोज्ने मान्छे भएनन्। के गर्ने मैले, अरूले न्याय पाउने, मैले न्याय नपाउने के हो भन्ने मेरो भावना यही छ। हेर्नुहोस्, ल हेर्नुहोस्, अब ठाउँ ठाउँमा गुहार त गरेको छु नि मैले नि। अब गरेर यिनी सरकार हेर्दैनन्, कसैले गन्दैनन् मलाई। अब के न्याय नपाएपछि यसै रोएर बसेको छु आत्मा। हेर्नु को गर्नु।
ग्रिसमा इन्द्रबहादुरको भनिएको शव उनकै हो भन्ने वैज्ञानिक ढंगले पुष्टि भइसकेको छैन। शवसँग बुबाको डिएनए म्याच गराउन झुटबहादुरको रगतको नमुना संकलन गरेर पठाएको पनि महिना दिन पुग्न लागिसक्यो। अर्थात् जेठ 17 गते नै नेपालबाट बुबाको आवश्यक नमुना संकलन गरेर पठाइसकिएको भए पनि अहिलेसम्म कुनै खबर प्राप्त भएको छैन। आलो घाउमा जति पीडा हुन्छ, घाउ भरिँदै जाँदा त्यो पीडा पनि कम हुँदै जान्छ। तर छोराको मृत्युको अपुष्ट खबरले झुट बहादुरको मनमा लागेको घाउको पीडा झन्झन बढिरहेको छ।
बुढेसकालमा छोराको मृत्युको अपुष्ट खबरले आफू जिउँदै मरे सरह भएको भन्दै उनी पीडा पुग्छन्।
गाममा त के भन्छन्, 81 चाहिँ लमजुङमा त ल ल ल ल आओ यहाँ आओ, क्रिया गर्न आओ, ल छैन त्यो मान्छे छैन, खबर आइसक्यो भनेर भन्छन्। अब बा केही छ कि कसो भएछ के भएछ अब बुझ्नु त पऱ्यो। यहाँ मैले पिर त यहाँ भन्न पिर कहिले हुन्छ भने त आत्मा त रोइरहेछ नि, के रुनसम्म रहेछ नि आत्मा।
इन्द्रबहादुरकी पत्नी सीता भण्डारीलाई पनि पतिको मृत्यु भएको अझै विश्वास लाग्दैन। मृत्युको खबर पाएदेखि पति सम्झेर कहिले टोलाउने त कहिले आँखाबाट टिलपिल आँसु झार्नु सिवाय अन्य विकल्प उनीसँग छैन। इन्द्रबहादुर र सीताका 14 र 12 वर्षका दुई सन्तान छन्। दुवै सन्तानलाई बाबुको मृत्यु भएको खबर सीताले सुनाउन सकेकी छैनन्। उनी भन्छन्, सन्तानले बुबा खोज्छन्, म के भनेर जवाफ दिउँ?
अब बाबाको मोबाइल हरायो, फोन गर्न पाउनु भएन भनेको छ। अब अहिलेसम्म बाबाले मोबाइल किन्नु होइन, घर पैसा नपठाउने, मोबाइल नकिने क्यार्नु भयो त भने मैले के जवाफ दिनु त नि? त्यो भन्ने दिनै सोध्छ उनीहरूले, बाबाको याद आयो भन्छन्, खालि बाबाको याद आयो भन्छन्। त्यही बुझ्छ भनेर मैले कुरा गर्नै सकेको छैन कि उनीहरूको अगाडि।
छोरीले नि बुझ्छ, छोराले नि बुझ्छ।
ग्रिसमा नेपाली दूतावास छैन, त्यसकारण पनि इन्द्रबहादुरको मृत्युको आधिकारिक जानकारी पाउन मात्रै पनि परिवारलाई कठिन भएको छ। इन्द्रबहादुर रोजगारीका लागि एक म्यानपावर कम्पनी मार्फत सर्बिया पुगेका थिए। सर्बियामा 6 महिना काम गरेका उनी त्यसपछि अवैध रूपमा ग्रिस पुगेका थिए। ग्रिस पुगेको 5 महिनामा उनको परिवारसँग सम्पर्क टुट्यो। त्यसपछि मृत्युको खबर आयो। उनलाई आफ्नै भतिजा नाता पर्ने लक्ष्मण भण्डारीले सर्बिया पठाएका थिए। ग्रिस पुर्याउने सेटिङ पनि उनै लक्ष्मणले नै मिलाएका थिए। इन्द्रबहादुर यसअघि रोजगारीकै लागि साउदी र संयुक्त अरब इमिरेट्स पनि पुगेका थिए। 7 लाख रुपैयाँ ऋण काटेर पतिलाई विदेश पठाएको पत्नी सीता बताउँछिन्। अब उक्त ऋण कसरी तिर्ने भन्ने चिन्ता समेत थपिएको छ।
दर्शकहरू, यो अत्यन्त पीडादायक रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र इन्द्रबहादुरका सम्बन्धमा हामीले ग्रिस समेत हेर्ने जिम्मा पाएको अस्ट्रियाको भियना स्थित नेपाली दूतावासका राजदूत भरत कुमार रेग्मीसँग केही जानकारी लिएका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। महामहिमज्यू, लमजुङका कृष्ण भण्डारी जो ग्रिस पुगेका थिए उनको यति बेला मरे बाँचेको केही पनि खबर छैन भनेर परिवारले गुनासो गरिरहेको छ। यद्यपि त्यहाँ उनले आफ्नो ज्यान आफैले लिए भन्ने किसिमको अपुष्ट जानकारी परिवारलाई छ र त्यो अपुष्ट जानकारीले परिवारमा बैचैनी मात्रै बढाएको छ, झन् पीडा मात्रै थपिरहेको स्थिति छ। सरकारको तर्फबाट पनि सहयोग पाएन भनेर भन्छन्। यो घटना के भएको रहेछ? दूतावासलाई इन्द्रबहादुरका सम्बन्धमा के जानकारी छ?
ग्रिसमा एकजना व्यक्तिको डेथ हुँदा त्यो उहाँकै हो होइन भन्ने थाहा छैन, तपाईँलाई पनि थाहा थिएन। त्यसपछि उहाँ नै अलिकति बेपत्ता भएको हुनाले उहाँको हुनसक्छ भन्ने नेपालीहरूबाट कुरा आयो। अब हाम्रो पनि ग्रिस हेर्नुपर्छ, ग्रिस अलिक टाढै पर्छ, त्यहाँ हाम्रो अनरेरी काउन्सिल र एनआरएनका प्रेसिडेन्टहरूलाई हामीले चाहिँ लगाइराखेका छौँ।
हजुर
अब त्यसमा चाहिँ अब त्यो जुन लास फेला परेको थियो त्यो लास चाहिँ अलि चिन्न नसकिने अवस्थाको, अब ठ्याक्कै नेपाली नै हो कि भन्नु पनि सकिँदैन। त्यही भएर उनीहरूले चाहिँ लास चाहिँ राखिराखेका छ।
हजुर
अब भेरिफाई गर्ने फेस चाहिँ चिन्न नसकिने अवस्थाको छ कि छ भन्ने हामीलाई रिपोर्ट छ। अब उनीहरूले त्यो लास राखिराखेको छ। अब हामीले अब डिएनए टेस्टबाट भेरिफाई भयो भने मात्रै उहाँकै लास हो भन्ने थाहा हुन्छ। तर हामीले अब डिएनए टेस्ट पठाउनु भएको छ।
हजुर।
मलाई पनि नेपालीहरूले उहाँहरूले नातेदारहरूले फोन गरिराख्नु भएको छ बिचरा।
भेटिएको शव इन्द्रबहादुर भण्डारीकै हो कि होइन भन्ने सन्दर्भको जाँच गर्नको लागि यता नेपालबाट बुवाको डिएनए परीक्षणका लागि नमुना सङ्कलन गरेर ग्रिस पठाइसकिएको भन्ने किसिमको जानकारी पनि आएको छ। जेठ 16-17 गते नै त्यहाँ पुगिसके पनि अब महिना दिन हुन लागिसक्यो, त्यसको पनि रिपोर्ट आइसकेको छैन। यसले त अब परिवारमा एक प्रकारको अन्यलतापूर्ण स्थिति मात्रै सिर्जना भयो नि। कति जति समय लाग्ला महामहिमज्यू?
यसलाई अलिकति कानुनी प्रक्रिया अब ठ्याक्कै भन्न त सकिन्न, अब हामीले फलो चाहिँ गरि नै राखेका छौँ। अब उनीहरूले के भनेको छ भने अब एकचोटि यो त ट्राइब्युनल कि केमा पेस गर्नुपर्छ अरे। अब त्यो त्यसपछि चाहिँ डिएनए म्याच गर्छन्, डिएनए म्याच गरेर उहाँकै हो भन्ने भएपछि मात्रै इन्द्रबहादुर भण्डारीको डेथ भयो भन्न सकिने हुन्छ कि।
हजुर
अब अहिले हामी डेथ भयो भन्नु पनि सक्ने अवस्थामा छैनौँ, भएन भन्ने अवस्था पनि छैन। उहाँ चाहिँ अरू ठाउँ अरू हिसाबले कतै उहाँको उपस्थिति पनि अहिले देखिएको छैन।
हजुर।
तैपनि अब डिएनए टेस्ट नहुन्जेल पर्खनै पर्ने हुन्छ। हामीले फलो गरिरहेका छौँ यसमा।
अब त्यहाँ महावाणिज्य दूतबाट पनि कुनै प्रकारको रेस्पोन्स भएन, गुनासोको सुनवाई हुँदैन भन्ने किसिमको गुनासो धेरै नेपालीहरूले गरेका छन्, चाहे त्यो पासपोर्टको सन्दर्भमा होस् अथवा अन्य कुनै पनि प्रकारको नेपालीहरूले भोगिरहेको सन्दर्भमा होस्, यो गुनासोका सम्बन्धमा के भन्नुहुन्छ?
अनरेरी कन्सलको चाहिँ कस्तो छ भने उहाँ चाहिँ ग्रिक सिटिजन हुनुहुन्छ। अनरेरी कन्सल चाहिँ अब हाम्रो नेपाली कम्युनिटी अहिले ठुलै छ, त्यहाँ 3-4 हजार भन्दा नि बढी पुगेको छ।
हजुर।
धेरै जसो नेपालीहरू फेरि त्यहाँ पासपोर्ट नहुनेदेखि लिएर अरू कन्सुलर समस्याका नेपालीहरू हुनुहुन्छ।
हो, हाम्रो कार्यालयमा धेरै नेपालीहरूले पासपोर्टका सन्दर्भमा पनि गुनासो गरिरहेका छन्।
हजुर, एनआरएनएको प्रेसिडेन्ट पनि हुनुहुन्छ। पासपोर्ट टोली चाहिँ हामीले पोहोर साल त पठाएको थियौँ।
हजुर
अब वर्षको कस्तो छ भने अब हामीले 6-7वटा अरू कन्ट्रीहरू पनि हेर्नुपर्छ। अनि यो पासपोर्ट टोली पठाउँदा हामीले 6 महिना 9 महिना एक वर्षमा एकचोटि मात्रै पठाउने सम्भावना हुन्छ रिसोर्सेसको कारणले, ह्युमन रिसोर्सेस र फाइनेन्सियल रिसोर्सेस दुइटैको कारणले।
हजुर।
अब यो पनि ठ्याक्कै ग्रिसमा मात्रै भन्दा पनि ग्रिस, क्रोएसिया 3-4वटा अरू कन्ट्री मिलाएर चाहिँ काठमाडौँ विभागबाट पठाउने हुन्छ कि त्यो चाहिँ
योभन्दा अगाडि पनि हामीले जानकारी पाएअनुसार एकजना नेपालीको पहिचानै नभएका हुनाले उनको लास त्यहीँ गाडियो भन्ने खालको जानकारी पनि आयो।
हजुर
कतै इन्द्रबहादुरको अवस्था पनि त्यस्तै हुने हो कि भन्ने खालको।
हजुर, यसपटक होइन, हामीले भनेका छौँ, उनीहरूलाई भनेका छौँ हामीले, त्यो हुँदैन अहिले चाहिँ।
हजुर।
उनीहरूलाई चाहिँ हामीले चाहिँ यस्तो यस्तो केस भयो।
परिवारलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ महामहिमज्यू? किनभने तपाईँको कुरा व्यग्र प्रतीक्षा गरेर परिवारले सुनिरहेका छन् होइन? मान्छे मरेको छ, बाँचेको छ, केही पनि ठेगान छैन। यो अवस्थामा तपाईँले त्यो परिवारलाई उनीहरूकै मान्छे हो भने त्यो मान्छेलाई उसको शव फर्काउनुको लागि, नेपाल ल्याउनुको लागि चाहिँ नि पहल गर्छु, त्यसमा कुनै तलमाथि हुँदैन भनेर कसरी आश्वस्त पार्न चाहनुहुन्छ?
यस्तो छ, अब हामीले चाहिँ अब त्यो डिएनएको रिपोर्ट मात्रै पर्खिराखेको हो। डिएनएको रिपोर्ट आउन साथ र त्यो भेरिफाई हुन साथ उहाँको भने हामी त्यसमा चाहिँ अहिलेसम्म अब लासहरू एउटा बाहेक अरू चाहिँ नेपाल पठाइएकै छ विभिन्न हिसाबले। अब रिसोर्सेस त हामीसँग पनि हुँदैन, तैपनि अब नेपाल वैदेशिक रोजगार बोर्डलाई लेखेर उनीहरूले बेहोरेर नेपाली कम्युनिटीसँग चाहिँ कन्ट्याक्ट गरेर हामीले पठाउने नै गरेका छौँ।
हजुर
अब यसमा पनि त्यो डिएनएको रिपोर्ट आउन साथ यहाँहरूले पनि भनिदिनु भयो हुन्छ। अब एम्बेसीले चाहिँ फलो गरेको होइन, एम्बेसीले अब काम गरि नै राखेको छ, नेपाल सरकार अवेर नै भएको अवस्था हो यो। हामीले अब बजेट अस्युरेन्स आइसकेको छ, जस्तो यसलाई लाग्ने बजेट चाहिँ यो लास आइडेन्टिफाई भइसकेपछि फिर्ता लैजानको लागि भनेर परराष्ट्र मन्त्रालयले बजेट आवश्यक भयो भने पठाउँछौँ पनि भनिसकेको अवस्था हो।
हजुर।
त्यो रिपोर्ट म्याच भएको नभएको मात्रै पर्खिराखेको अवस्था हो कि अहिले।
घटना के भएको रहेछ, उहाँको मृत्युको कारण के रहेछ भन्ने सन्दर्भमा केही प्रारम्भिक रिपोर्ट तपाईँकहाँ आएको छ?
छैन, त्यस्तो छैन।
यो त्यो सम्पूर्ण जानकारी तपाईँको आउन कति समय लाग्छ?
अब ठ्याक्कै यति नै भन्न त सकिन्न, तर अब हामीले कन्टिन्युसली फलो गरिरहेका छौँ। अब 1-2 हप्ता 2-3 हप्तामा पक्कै आउला।
हस्, समय र संवादका लागि धन्यवाद महामहिमज्यू।
हवस् हवस्, thank you.
दर्शकहरू, इन्द्रबहादुरका सम्बन्धमा थप बुझ्न हामीले प्रत्यक्ष सम्पर्कमा यति बेला जोडेका छौँ। भिडियो सम्पर्कमा आउनुभएको छ गैर आवासीय नेपाली सङ्घ ग्रिसका अध्यक्ष कृष्ण पोखरेल। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
हजुर, अब इन्द्रबहादुरका सम्बन्धमा तपाईँले पनि केही जानकारी पाउनु भएको छ भनेर र तपाईँसँग पनि समन्वय भइरहेको छ भनेर भर्खरै हामीलाई राजदूत मार्फत पनि जानकारी आयो, उहाँको संवाद मार्फत पनि हामीले जानकारी पायौँ होइन? के भएको रहेछ सर, उहाँको बारेमा के छ अपडेट, यहीँबाट सुरु गरौँ न।
खास के भयो हजुर, उहाँको शव चाहिँ नि हामीले उता जङ्गलमा फेला पारेको भनेको खबर पायौँ।
हजुर
तर उहाँलाई चाहिँ नि चिन्ने मान्छे, प्रत्यक्ष चिन्ने मान्छे कोही पनि नभएको हुनाले हामीले यहाँको पुलिससँग चाहिँ नि अनुरोध गरेर चाहिँ नि डिएनए मार्फत चाहिँ नि उहाँको लास पहिचान होस् भन्ने चाहिँ नि मा गयौँ हामीहरू।
हजुर
अब डिएनए परीक्षण गर्नको लागि नेपालमा पनि उहाँको परिवारहरू आएर गर्नुभयो, उहाँ त्यसको नतिजा पनि आयो। तर यहाँ आउँदा चाहिँ नि 20-25 दिन भइसक्यो, यहाँबाट केही खबर पाइ हामीले पाउन सकेका छैनौँ।
हजुर
अब हाम्रो एउटा चाहिँ नि के छ भन्दाखेरि यहाँ प्रत्यक्ष रूपमा सोधिने मान्छे पनि कोही भएन कोही प्रतिनिधि।
हजुर।
अब हामीले फोन गरेर सोद्धाखेरि चाहिँ यहाँको ग्रिक सरकारको नियमअनुसार के छ भन्दाखेरि कि नभए मृतकको चाहिँ नि अब आफन्त हुनु पर्यो, नभए कुनै आधिकारिक मान्छे हुनु पर्यो, व्यक्ति हुनु पर्यो।
भनेको त्यो रिपोर्ट चाहिँ आउने समय भइसकेको छ अथवा आइ नै सकेको छ, तर त्यो के रिपोर्ट आयो भनेर आधिकारिकता अझै पनि प्राप्त गर्न सकिएन हामीलाई, त्यही होइन त?
अब त्यसको चाहिँ छैन। अब यहाँको चाहिँ नि मृतकको चाहिँ नि डिएनए को रिजल्ट चाहिँ नि पहिल्यै चाहिँ नि लिएर राखिसकेका छौँ भन्ने हाम्रो खबर आएको थियो।
हजुर
त्यसपछि चाहिँ हामी उहाँको परिवारलाई चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेर अनुरोध गरेर उहाँको नेपालको पनि चाहिँ नि रिपोर्ट आयो।
हजुर।
अब रिपोर्ट आएको 20-25 दिन भइसक्यो, यहाँ कहाँ के भइरहेको छ कहीँबाट चाहिँ नि हामीले उत्तर पाउन सकेका छैनौँ। हजुर।
अब कसरी चाहिँ नि यो विषयको भनौँ न एउटा निष्कर्षमा पुग्ने होला त? किनभने परिवारमा एक किसिमको ठुलो चिन्ता, बेचैनी, पीडा, छटपटी, कतै मान्छे जिउँदै पो छ कि भन्ने किसिमको एउटा आशा पनि मनमा त्यो पनि छ होइन।
हजुर।
मरेको छ भने लास ल्याइदेऊ, होइन भने कि त सास ल्याइदेऊ भनेर 90 वर्षका बुवाले चाहिँ नि भनिरहनु भएको छ, त्यो पीडा पोखिरहनु भएको छ। यो अन्यलतालाई कसरी चिर्ने होला त? के छ उपाय? तपाईँ त राजदूतसँग पनि सम्पर्कमा हुनुहुन्छ, समन्वय हुनुहुन्छ होइन, लामो समयदेखि त्यहीँ बसेर तपाईँ काम गरिरहनु भएको छ।
हजुर।
नेपालीहरूको समस्यामा तपाईँ भनौँ न एक हिसाबले यस्ता समस्याहरूलाई तपाईँले त्यहाँ बुझी पनि रहनु भएको छ। के छ उपाय तपाईँ त्यहाँ बसिरहेको हिसाबले अब कसरी त्यो कुरालाई रेस्पोन्स गर्ने?
यसको अहिलेको हजुर, यसको उपाय भनेको हालको लागि चाहिँ यहाँको चाहिँ हाम्रो जुन महावाणिज्य दूत हुनुहुन्छ उहाँले चाहिँ सम्पर्क खोजनीति गर्न सक्नुहुन्छ।
हजुर हजुर
उहाँको आधिकारिक मान्छे त व्यक्ति त उहाँ हुनुहुन्छ नि त। नभएदेखि अब हाम्रो राजदूतावासबाटै केही अब उहाँलाई थाहा छ त्यो अफिसियल कसरी प्रोसेस के हुन्छ, उहाँले चाहिँ गर्नु पर्यो।
हजुर।
हामीले चाहिँ गर्न सक्ने कुरा गरी
भर्खरै हामीले राजदूतसँग पनि कुराकानी गऱ्यौँ। राजदूतसँग कुराकानी गरे अनुसार त अब कुनै पनि प्रकारको खबर आएको छैन भनेर त्यो खबरको पर्खाइमा मात्रै उहाँहरू हुनुहुन्छ, न कि कुनै प्रकारको दबाब दिने भूमिकामा उहाँहरू हुनुहुन्न।
अब यस्तो भयो त अब पर्खेर मात्रै बसेर हुँदैन। हामीलाई पो हामी एकजना नेपाली व्यक्ति भनेर चाहिँ हामी कुरेर बसेको छौँ। ग्रिसमा त नि हामी त्यस्ता केसहरू त हजारौँ हुन सक्छन् नि त।
हो।
सधैँ कुरेर बस्दाखेरि 3 महिना भइसक्यो
हजुर
होइन। 3 महिनासम्म पनि अहिलेसम्म कुनै चाहिँ उत्तर नआउँदाखेरि त हामीलाई चाहिँ अत्यास लागिसक्यो भन्दाखेरि उहाँको परिवारहरूलाई के भएको होला त?
हो। अब त्यो सब चाहिँ इन्द्रबहादुरकै हो भन्नेसम्म पनि अहिले एक हिसाबले कन्फर्म भएन भनेपछि त्यहाँ तपाईँहरूले भनौँ न एक हिसाबले उहाँकै हो भन्ने के आधारहरू फेला पार्नुभयो? घटना के भएको थियो, के कारणले उहाँले चाहिँ सुसाइड गर्नुभएछ भन्ने खालका बारेमा केही त्यस्ता किसिमका आधारहरू फेला परे?
त्यो अब त्यसो सुसाइड गरे किन गर्नुभयो भन्ने कुरो कुनै हामीलाई चाहिँ थाहा भएन, थाहा नभएको कुरो हो।
हजुर
तर किन उहाँको शव चाहिँ नि अब नेपालीहरू बसिरहेको जुन एरिया छ त्यो एरिया नजिकै चाहिँ नि फेला परेको र उहाँ पनि 2-3 दिन चाहिँ नि अगाडि चाहिँ नि भनौँ न देखि नभेटिनु भएको हुनाले चाहिँ नि उहाँको हो कि भन्ने चाहिँ नि हाम्रो शङ्का मात्रै हो।
हजुर हजुर। अब अध्यक्षज्यू, खास गरी त्यहाँ हाम्रो एम्बेसी पनि छैन, त्यसकारण पनि यो कठिनाइ भइरहेको छ होइन। यदि सायद त्यहाँ नेपाली दूतावास हुन्थ्यो भने सम्भवतः दूतावासलाई अलिकति प्रेसर गरेर के भएको कसो भएको भनेर यदि मृत्यु भएकै हो भने पनि त्यस सब नेपाल फर्काउनुको लागि पनि केही न केही इमिडिएट पहल हुन्थ्यो होला।
हजुर।
तर त्यहाँ दूतावास छैन, त्यसकारण पनि समस्या भइरहेको छ। दूतावास नहुँदा त्यहाँ रहेका नेपालीहरूले के कस्ता प्रकारका समस्याहरू झेल्नु परेको छ? तपाईँ एनआरएनएको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले कस्तो किसिमको समस्या झेल्नु परेको छ होइन? त्यहाँ रहनुभएका नेपाली अन्य नेपाली दाजुभाइहरूले के कस्ता खालका समस्याहरू झेलिरहेका छन्, ती समस्याहरूले समाधान गर्न कतिको कठिनाइ भइरहेको छ, समग्रमा बताउनुहोस् त।
हजुर, अब हामीलाई खास कुराकानी गर्नुहुन्छ भनेदेखि हामी नेपालीहरू चाहिँ नि हाम्रो अनुमानमा चाहिँ नि 15 देखि 20 हजार नेपाली छौँ यहाँ
हजुर
है। त्यसमा चाहिँ 75% जतिको चाहिँ कागजपत्र पनि छैन
हजुर
है। तेस्रो कुरो चाहिँ यहाँको सरकारी सबै कारोबार चाहिँ ग्रिकमा हुने भएको हुनाले नेपालीहरूलाई धेरै कठिनाइ भइरहेको छ। पहिलो कुरो हाम्रो राजदूतावासकै चाहिँ आवश्यकता परेको छ यहाँ।
हजुर
अब सानै कुराकानी गर्नु भने 6 महिना अगाडि चाहिँ एकजना नेपाली चाहिँ हाम्रो चाहिँ गगन विश्वकर्मा भनेको उहाँ चाहिँ मुगुको हुनुहुन्थ्यो, उहाँको लास गाडियो यहाँ।
हजुर।
अनि उहाँले चाहिँ यहाँको ग्रिक सरकारले चाहिँ के भनेर कागज पठायो भन्दाखेरि तिमीहरूले वास्ता नगरेको अथवा तिमीहरूले चाहिँ कुनै चाहिँ कसरी चाहिँ नखोजेको स्थितिमा चाहिँ अब धेरै लास समय राख्न नसकेको हुनाले उनीहरूले गाड्दैछन्।
हजुर।
अब त्यस्तो समस्या छन् हामीलाई। हामीलाई चाहिँ एउटा चाहिँ के चाहिएको छ भने एउटा प्रतिनिधिले चाहिँ नि कोही नेपाली चाहिँ अन्यायमा परेका, दुःखमा परेका नेपालीहरूलाई चाहिँ नि ग्रिक सरकारसँग किन भयो त भनेर प्रश्न गर्ने चाहिँ नि व्यक्ति चाहिएको छ यहाँ।
हजुर। अब
अब हिजै पनि हिजो एकजना चाहिँ नेपालीको मृत्यु भयो हिजै पनि बिहान भनेदेखि हाम्रो त कस्तो छ भइरहेको छ भन्दाखेरि अरूको तपाईँको चाहिँ नि दिनका दिन महिनाको एकजना चाहिँ नि मृतक स्थितिमा फेला पर्ने चाहिँ स्थिति छ हाम्रो अनि हरेकचोटि चाहिँ नेपालमा लास पठाउनु पर्दा अथवा कुनै चाहिँ ग्रिक सरकारसँग हामीले चाहिँ कुनै कुराको चाहिँ कारोबार गर्दाखेरि यति चाहिँ गाह्रो भइरहेको छ कि हामीले त सधैँ चाहिँ हामीलाई उता राजदूतावासमा गुहार मागेर हरेकचोटि चाहिँ कागजपत्र चाहिँ मागेर चाहिँ गर्नुपर्छ।
हजुर।
उहाँले सकेको चाहिँ गर्नुभएको छ, तर किन हामीलाई चाहिँ अब धेरै नेपाली भएको हुनाले समस्या पनि धेरै छन्।
हजुर,
तर चाहिँ हामी पुरानो भएको हुनाले सबैले चाहिँ फोन गरेर सर यस्तो गरिदिनु पर्यो, दाइ यस्तो गरिदिनु पर्यो, भाइ यस्तो गरिदिनु पर्यो भन्नुहुन्छ, रुनुहुन्छ। हामीले के गर्ने, हाम्रो चाहिँ हामीले गर्न नसक्ने स्थितिमा पुगिसकेका छौँ हामी।
ल ठिक छ। अब अन्तिममा मलाई यो बताउनुहोस् त, अत्यन्त पीडादायक कुरा पनि तपाईँले सुनाउनु भयो, नेपालीहरूले भोगिरहेको र हामीले हाम्रो राज्यको तर्फबाट त्यहाँ को सरकारका समक्ष यी नेपालीहरूको समस्या भोगिरहेका नेपालीहरूको सहजताका लागि निभाउनु पर्ने भूमिकाहरू त्यति पर्याप्त नभएको सन्दर्भ पनि तपाईँले जोड्नुभयो होइन, यो कुरा पनि भन्नुभयो।
हजुर
अब तपाईँको तर्फबाट तपाईँको अनुभवले नेपाल सरकारले के गर्नु पर्यो तपाईँले पोइन्टमा भनिदिनुहोस्, ताकि ती कुराहरूले नेपालीहरू, त्यहाँ बस्ने नेपालीहरूलाई सहजता होस्। प्रष्ट रूपमा अलिकति स्पष्ट रूपमा अलि अगाडि पनि आउनु होला, तपाईँ ढल्के जस्तो पनि भयो, भिडियोमा अलिकति ढल्के जस्तो भएको छ।
हजुर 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 हजुर
ल तपाईँले खुला रूपमा भनिदिनुहोस्, नेपाल सरकारलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ, किनभने अत्यन्त गम्भीर विषयको उठान आज हामीले गरिरहेका छौँ। तपाईँले पनि पीडादायक कुरा, त्यहाँ नेपालीहरूले भोगिरहेको समस्या र सरकारको उपस्थिति शून्य बराबर एक हिसाबले भन्ने हो भने त्यो अवस्थाको तपाईँले चित्रण गर्नुभएको छ।
हजुर।
सरकारको तर्फबाट के हुन पर्यो, के भयो भने त्यहाँ बसेका नेपालीहरूलाई सहजता हुन्छ?
हाम्रो चाहना चाहिँ नि के छ भन्दाखेरि पहिलो कुरो चाहिँ नि नेपाली राजदूतावास चाहिँ नि गठन हुन सक्यो, यहाँ खडा गर्न सक्यो भने सबभन्दा राम्रो त्यही हुन्छ।
हजुर
यदि नेपाली राजदूतावास चाहिँ सम्भव छैन भनेदेखि एउटा महावाणिज्य दूत जहाँ चाहिँ कन्सुलर चाहिँ यहाँ हुनुहुन्छ, काम गर्ने मान्छे चाहियो हामीलाई, नाम मात्रै भएर भएन।
हजुर हजुर
जो नै भए पनि यहाँको चाहिँ नेपालीहरूको पीडा चाहिँ सुनिदिने, नेपालीहरूको चाहिँ समस्या बुझिदिने र त्यो समस्याहरूको समाधान नगरे पनि नेपाल सरकारलाई चाहिँ नेपाल सरकारसम्म चाहिँ पुर्याउन सक्ने व्यक्तित्व चाहिँ हामीलाई खाँचो भएको छ यहाँ।
हजुर। हस् अध्यक्षज्यू, पक्कै पनि सरकारले यो विषयमा ध्यान आकर्षण सरकारको हुनेछ भन्ने किसिमको अपेक्षा हामी गर्छौँ आजको कार्यक्रम मार्फत। समय र संवादका लागि धन्यवाद, तपाईँ जोडिनुभयो। त्यहाँ रहनुभएका नेपालीहरूका लागि तपाईँहरूले गरिरहनु भएको प्रयासका लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ र जोडिएर त्यहाँको नेपालीहरूले भोगिरहनुभएका असहजताका बारेमा पनि तपाईँले केही कुरा बताउनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
हाम्रो तर्फबाट चाहिँ धन्यवाद हजुर, धन्यवाद।
हस् दर्शक महानुभावहरू, एनआरएनए ग्रिसका अध्यक्ष हुनुहुन्थ्यो उहाँ। उहाँले बताएअनुसार नेपालीहरू त्यहाँ झन्डै झन्डै 20,000को सङ्ख्यामा नेपालीहरू छन्। विभिन्न प्रकारका समस्याहरू, सबैभन्दा मुख्य जटिल समस्या त्यहाँ कुनै नेपालीको मृत्यु भयो भने त्यो नेपालीको शव नेपाल पठाउनै मुस्किल हुने स्थिति र त्यहीँ पनि केही नेपालीहरूको शव त्यही गाडिएको भन्ने किसिमको यो विडम्बनापूर्ण वास्तविकताको चित्रण उहाँले गर्नुभएको छ। यस विषयमा सरकारको गम्भीर रूपमा ध्यान आकर्षण हुन अत्यन्त जरुरी छ। आजको कार्यक्रम मार्फत जोड लगाएर भन्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले 24 घण्टा सम्पर्क गरेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू, जिज्ञासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।